सर नमस्कार।
नमस्ते।
सर, अहिले नेपाल विषम परिस्थिति भनौँ न होइन, त्यसरी गुज्रेको छ जस्तो लाग्छ हौ सर मलाई।
कान्छ होइन, त्यस्तो अब यस्तो छ, यो हाम्रो लेभलबाट हेर्ने कुरा पनि होइन, वास्तवमा माथिल्लो लेभलबाट हेर्नुपर्ने हो, परराष्ट्र नीतिबाट हेर्ने हो। अनि धेरै कुराहरू छ, यो कुरामा गम्भीर हुनुपर्ने जरुरी छ, तर गम्भीर भइरहेको छैनौँ। हामी कसरी सत्तामा पुग्ने र हामी कसरी पदी हैसियत, आफ्नो पदी हैसियतलाई चाहिँ माथि उठाउने भन्ने कुरामा होडबाजीमा चलेका छौँ। कसैलाई पनि चिन्ता चाहिँ लागेको छ जस्तो लाग्दैन मलाई। अनि त्यसो हुनाले अब एमसिसी विरोध गर्ने केही केही सांसदमा छन् भने अधिकांश मान्छेहरू एमसिसीलाई स्वागत गर्ने मान्छेहरू छन्। अब यसले देशलाई, राष्ट्रलाई कता लान्छ, जनताहरू कहाँ जान्छन्, के हुन्छन् भन्ने कुरामा चिन्ता छैन।
हजुर।
त्यसो हुनाले देश अलिक विषम परिस्थितिमा छ भन्दाखेरि असुहाउँदो चाहिँ होइन, तर हामी कसैले पनि त्यसलाई चाहिँ विषम परिस्थिति हो भनेर सोचेकै छैनौँ। नभएपछि राम्रै होला भन्ने तरिकाले हामी चलिरहेको अवस्था हो।
हजुर, हिजोको दिनमै होला होइन सर, परेड खेलेछ नि त अमेरिकन आर्मी आएर टुडी खेलमा राष्ट्रपतिको अगाडि, प्रधानमन्त्रीको अगाडि।
अब परेड खेल्छ अमेरिकाले, अनि चाइनाले फेरि एक्सन लिन्छन् होला, अनि इन्डियाले त्यसको रोल प्ले गरिरहेको अवस्था हो।
हजुर। हजुर।
सरकार बनाउने, ढाल्ने, गिराउने, चुनाव गराउने सबै इन्डियाले गरिरहेको अवस्था हो। अब त्यो बुझी बुझी अघि भन्दा पनि मेयर साहबले चाहिँ भिडियोहरूमा भनिरहनु भएको छ नि त, नेपाली हामी हौँ र नेपाली जनता नेपाल चाहिन्छ, राष्ट्र चाहिन्छ भन्ने चाहन्छ भने नेपालीहरूले राष्ट्रवाद पार्टीलाई भोट हाल्छ। होइन, नेपाल पनि चाहिँदैन, राष्ट्र पनि चाहिँदैन, हामीलाई केही पनि चाहिएन, हाम्रो स्वार्थ पुरा हुनुपर्छ भन्ने हिसाबले गयो भने चाहिँ अरूलाई मत हालेर जिताउँछ भनेर अघि साङ्केतिक रूपमा उहाँले विरोध जनाइरहनु भएको थियो। अब अहिलेसम्म इतिहासमै अमेरिकन आर्मीहरू आएको थिएन, अघि त्यहाँ हेर्दाखेरि आएर आर्मीहरू आएको छ होइन। अब के के हिसाबले आएको थियो, परराष्ट्र नीतिको हिसाबले आएको छ कि अथवा एमसिसी आएको हिसाबले आएको छ कि, हिजो एमसिसीले गर्दाखेरि इन्डोनेसिया, श्रीलङ्का जस्तो ठाउँहरू पनि होइन तहस नहस भएको छ। त्यहाँबाट एमसिसीलाई चाहिँ खारेज गर्ने कुरामा अधिकांश त्यहाँका जनताहरूले चाहिँ रक्तदान, बलिदान दिनु परेको छ होइन। अब त्यसो हुनाले गर्दाखेरि अब हामीले भन्दा पनि म त यो विषयको त क्यापेबल मान्छे पनि होइन, हुन चाहिँ माथिल्लो स्तरबाट हेर्नुपर्ने हो, सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्रीहरूको स्तरबाट हेरिनुपर्ने कुरा हो यो कुराहरू भनेको, बोलिनुपर्ने कुराहरू हो। तर उहाँहरू नै त्यो कुरामा चाहिँ संलग्न छन् कि भन्ने आशंकाहरू देखिन्छ। अब त्यहाँ स्वर्णिम वाग्लेको एउटा भर्सन सुनौँ भने यो एमसिसी ल्याउन हामी 4देखि 17सम्म अनवरत रूपमा लागेर 51 खर्बको गाँठ नेपालमा भित्राउन हामीले प्रयास गरेकै हो भनेर भनिरहेको अवस्था छ होइन। भनेको मतलब उहाँहरू नेपालको सरकारमा रहनुहुने अथवा नेपालको संस्था सङ्गठनमा रहनुहुने व्यक्तिहरूले त त्यो भूमिका खेलेको छ एमसिसी भित्राउने कुरामा त होइन। अहिले के भनेर उसैको टाउकोमा थुप्रिरहँदा चाहिँ उहाँले के भन्ने हुन्छ भने मलाई मात्रै किन एमसिसीको विषयमा म को हो र भन्छ क्या, ऊ आफै बोलेको छ त्यहाँ होइन।
हजुर।
यतिको गाँठ इतिहासमै नेपालको पहिलोचोटि आर्थिक सहयोग आएको भन्ने कुरा उहाँ गर्वको साथ भनिरहेको छ।
भनिरहेको अवस्था।
अहिले नकारात्मक रूपले कुरा उठिरहँदा चाहिँ उहाँ मलाई मात्रै किन भन्ने खालको कुराहरू उठिरहेको छ। त्यसो हुँदाखेरि हामी कहीँ न कहीँ हाम्रो राष्ट्रियता विदेशी मुद्रामा साटिरहेको छैनौँ, हाम्रो राष्ट्रवाद विदेशी मुद्रासँग चाहिँ हामीले चाहिँ एक्सचेन्ज गरिरहेको छौँ कि भन्ने शङ्का लाग्छ, जसले चाहिँ त्यो विदेशी मुद्रा चाहिँ हाम्रो आफ्नो स्वार्थमा उपयुक्त रूपले प्रयोग गर्न सकिन्छ, हामी धनी हुन सकिन्छ, हामी समृद्धि हुन्छौँ, हामी आफू मात्रै, देश र जनता होइन। त्यो हिसाबले लागिरहँदाखेरि हामीले गल्ती गरिरहेका छौँ। यो कहीँ न कहीँबाट गल्ती भएको छ, त्यो गल्तीको बिरुवा उम्रिएर अब निकै ठुलो रूप लिइरहेको अवस्था छ होइन। मेरो साम्पाङले खबरदारी पनि गरिरहनु भएको छ। अहिले सामाजिक सञ्जाललाई हेर्ने हो भने माथिल्लो स्तरको विश्लेषकहरू, माथिल्लो स्तरको चाहिँ सङ्गठन, संस्था सङ्गठनमा बस्ने पत्रकार, सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले पनि यदि राष्ट्रवाद हो भने हर्क साम्पाङ मात्रै हो, राष्ट्रप्रति एकदमै माया गर्ने, राष्ट्रलाई चाहिँ बनाउने भन्दा पनि बिक्न नदिने अथवा बन्धक नराख्ने भनेको चाहिँ एउटै मात्रै माध्यम हो, हर्क साम्पाङ मात्रै हो, श्रम संस्कृति पार्टी मात्रै हो भनेर भनिरहेको अवस्था हुँदाखेरि कतिले नो भोट भनेर पनि होइन गरिरहेको अवस्था छ नि त। त्यो हेर्दाखेरि त्यसरी त्यति धेरै सामाजिक सञ्जालमा आउँदा पनि हामी नेपाली जनताहरू कहाँ छौँ, हामी के सोच्छौँ र हामी के गरेर मत हाल्दैछौँ भन्ने कुरा हामीसँग गम्भीर प्रश्न उठेको छ। आज बिहान मेयर साहबले लेखेको स्ट्याटस अथवा बोलेकोमा हामी नेपाली होइनौँ भने झापामा पनि जित्छ, सबै नेपालको क्षेत्रमा चाहिँ अराष्ट्रिय तत्त्वहरूले जित्छन्, तर हामी नेपाली हौँ, हामीलाई राष्ट्रवाद चाहिन्छ, राष्ट्रियता चाहिन्छ, हामी चाहिँ एउटा स्वावलम्बी देशको चाहिँ एउटा स्वाधीन देशको चाहिँ जनता हो भन्ने मान्छेले बुझ्यो भने श्रम संस्कृति पार्टीले जित्छ भनेर उहाँले भनिरहँदा त्यो हेर्दा सामान्य शब्द छ, तर त्यो अत्यन्तै गहन र गतिलो छ र त्यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भने जस्तै उहाँले कटाक्ष गरेर लेख्नु भएको त्यो कुरालाई गहन र गम्भीर तरिकाले हेर्ने हो भने फागुन 21 को चुनावमा श्रम संस्कृति पार्टीले चुनाव बहुमत ल्याउँछ अथवा धेरै मत सिटहरू जित्छ भन्ने लाग्छ मलाई।
सर, यो जुन अब परेडकै कुरा गरौँ न सर, अमेरिकन आर्मी आएर परेड खेल्नु यो त चान्चुने कुरा होइन नि त है सर।
खोइ अब इतिहासमा हामीभन्दा 2032 सालभन्दा अगाडि नाच्थ्यो कि उफ्रिन्थ्यो कि, तर अब म 2032 सालदेखि अहिले 2082 सालमा आइपुग्दाखेरि सम्बन्ध अहिलेसम्म त आएको थिएन होइन।
हर्क साम्पाङले हजुर। हजुर।
यो पहिलोचोटि जस्तो लाग्छ मलाई थाहा भए अनुसार होइन।
रेकर्ड, पहिलो रेकर्ड हो। हजुर।
अब कुनै अमेरिकी दूतहरू आयो होला, अमेरिकी एम्बेसीहरूमा आयो होला, त्यो आफ्नो ठाउँमा होला होइन, तर त्यसले चाहिँ एकदमै वनमा बाघ पनि गर्जिनु, खोरमा बाख्रा नि हराउनु भने जस्तो शङ्का प्रमाणित हुन्छ। त्यसो हुनाले त्यसले गर्दा हामी सबैजना सचेत र सजग भएर फागुन 21 को चुनावलाई मतदान गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो पार्टी त्यो पार्टी, यो धर्म, यो संस्कार, यो सङ्गठन, यो जाति भनेर भन्दा पनि हामी राष्ट्र र राष्ट्रियताको विषयमा हामीले मत गर्नुपर्छ भन्ने लाग्छ।
एमसिसी त पास भइसक्यो नि होइन सर?
पास गरेको हो नि, उहाँले पुरै ठोकेरै बोलिरहनु भएको छ नि।
अब बिस्तारै बिस्तारै अमेरिकन अलिअलि अलिअलि गर्दै घुस्दैछन् क्या सर।
बिस्तारै बिस्तारै छिर्यो।
हर्क साम्पाङले भनेको कुराहरू बिस्तारै पुरा हुँदैछ क्या सर?
हुन्छ, सियो भएर छिरेर फाली भएर निस्किने हो होइन। त्यसो हुनाले हर्क साम्पाङ मात्रै एउटा व्यक्ति हो जसले चाहिँ राष्ट्रियताको विषयमा, राष्ट्रको विषयमा जो चाहिँ विदेशीको दलालहरूसँग म झुक्दिनँ भन्छ क्या, सत्य पनि म असत्य पनि बोल्दिनँ होइन, जहिले पनि म आफ्नो स्वाधीनताको विषयमा, आफ्नो राष्ट्र र राष्ट्रियको विषयमा म जहिले पनि अडिग रहन्छु, कुनै पनि कुरामा म सम्झौता गर्दिनँ भनेर भन्नुहुन्छ उहाँले।
हो।
अब त्यो सुन्दा सुन्दै, त्यो भन्दा भन्दै यतिको चाहिँ होसियारी र खबरदारी गर्दा गर्दै पनि जनताले मत हाल्छ भने होइन, भन्नु के छ, जनताको हातै पक्रेर लगेर छाप हाल्न त सकिँदैन होइन।
सकिँदैन।
त्यसो हुनाले भिरबाट लड्नेकालाई राम राम भन्न सकिँदैन, काँच हाल्न सकिँदैन, काँच हाल्यो भने त आफूलाई थिचेर मार्छ होइन। त्यो
अरू जस्तो यो एमसिसीका पार्टी जसले मन पराउँछ नि, जस्तै अब यो रवि लामिछानेको पार्टीले पनि त मन पराउँछ होइन सर?
होइन, सबैले श्रम संस्कृति पार्टी बाहेक अरू सबैले हो, सबैले हो।
सबैले मन पराउँछ है, बाहेक सबैले। भनेपछि अब यदि चुनाव भोट चाहिँ अब श्रम संस्कृति पार्टीलाई हालेन र अरूलाई हाल्यो भने यहाँ केही न केही चाहिँ हुनेवाला छ। जस्तो आर्मी हिजो आएर नाचे अमेरिकाको होइन, सङ्केत त आइसक्यो सर है, नराम्रो सङ्केत आइसक्यो।
सङ्केत त आइसक्यो नि। हजुर,
अब सर के चाहिँ भन्नुहुन्छ तपाईँ, भन्नुहोस् न यो विषयमा अलिकति।
अब मैले भनेको त्यही त, सजग र सचेत रहेर एउटा मत नभन्नुहोस्, त्यो एउटा मतको ठुलो महत्त्व छ होइन।
हो।
मैले मत भोट पनि मागिरहेको होइन, कुनै कसैसँग के अरे चाहिँ भनौँ न प्रभावित भएर मैले भोट मागेको पनि होइन होइन।
भोट हजुर होइन, पक्कै पनि होइन,
तर राष्ट्र र राष्ट्रियताप्रति चाहिँ हामी गम्भीर हुनु जरुरी छ होइन।
एकदमै हो।
जाति पार्टी धर्म संस्कार संस्कृति भन्दा पनि माथि उठेर हामीले सबभन्दा पहिले राष्ट्र जोगाउने हो, राष्ट्रियता जोगाउने हो, अनि जनता पनि जोगिने कुरा हो, त्यहाँदेखि मात्रै हामी राजनीति गर्न सक्छौँ। त्यसो हुनाले जोसुकै जहाँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँहरूले सोचेको राम्रै होला, तर सबैभन्दा पहिला मुटुमा हात राखेर राष्ट्र र राष्ट्रियताप्रति सोचेर मत गर्नुहोस्, यति अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, यति बेला म यो ग्रिन टीमै छु, ग्रिन टी हाउसमा। ठ्याक्कै हाम्रो आदरणीय व्यक्तित्व धनबहादुर राईज्यूसँग म कुराकानी गरेँ। हिजो अमेरिकन आर्मी आएर परेड खेल्यो, नाच्नु पनि यस्तो तरिकाले नाच्दै थियो तिनीहरू पनि होइन, उनीहरू अब अमेरिकनहरू आएर त्यस्तो तरिकाको प्रदर्शन गरिरहेको थियो जुन मलाई पनि एकदमै घत लाग्यो, मन परेन, त्यो हृदय दुख्यो, हृदय विदारक।
अनि यही कुरालाई चाहिँ हाम्रो आदरणीय धनबहादुर राईज्यूले पनि हृदय विदारक कुरा हो होइन, एकदमै जे भयो त्यो असामान्य थियो भनेर भनिसक्नु भएको छ। दर्शक तपाईँ के भन्न चाहनुहुन्छ मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै, कस्तो लाग्यो यो भिडियो, विचार कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला। तपाईँलाई मन परेका कुरा, मन नपरेका कुरा, मनमा लागेका कुरा। यति भन्दै म यो भिडियोबाट बिदा भएँ। हस्त नमस्कार, राम्रो जय जय नेपाल।